Hey guys, welcome back my new vlog. आज चाहिँ हामीले कोइरालाको अचार खाने भनेको साथीहरू, अब कस्तो हुन्छ हेरेको त कोइराला यसो प्लास्टिकमा हिजो लिएर आएको साथीहरू, यताको दिदीले लिएर आउनुभएको थियो। हेरेको त राम्रो होला भनेको त भित्र त एउटा जातै छैन त है। अनि त्यही दुई तिनवटा फुल मात्र देखेँ, मलाई त बनाउन नि झ्याउ लाग्यो। अनि यसलाई के गर्ने भनेर अनि त्यत्तिकै राखेको छु। हामी चाहिँ अहिलेको बिहानको मर्निङ टाइम हो, चिया खाएर यो केलाउन पर्यो, आज यसको अचार खान पर्यो भनेर यसलाई बनाउन लागेको। हेरेको त राम्रै छैन साथीहरू। अब यो खाने कि नखाने, पैसा त त्यत्तिकै वेस्ट जाने भयो साथीहरू। त्यही भएर त्यही पनि अलिअलि निस्किन्छ कि भनेर मैले पनि हेर्दैछु, त्यहाँ हुन्छ कि हुन्न त्यो थाहा छैन। अब राम्रो भयो भने अचार चाहिँ बनाउने हो, नत्र भने बनाइन्न होला साथीहरू। त्यही पनि हेरिरहेको छु छ कि अलि भनेको एउटा जातै छैन, राम्रो त कुनै पनि छैन।
हेर्नु साथीहरू, बिहान बिहान भोक लागेर पछि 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 अर्को यहाँ मेरो भदैले गाडी चला के गरेको? हल्ला गर्ने हो बिहान बिहानै? पिटम पिटी गरम पिटी गरम पिटी गरम चलेको चलाइ गर्ने, थपक्क लाएर बस्ने हो कि नै? सिकाने। यता फेरि यसलाई भोक लाएर यस्तो गरेपछि साथीहरू भोक लाग्छ अरे। अब माम कोको दिदीलाई माम बनाइदिने हो होइन? यस्तो छ हाम्रो घर, बिहान बिहान यस्तो हुन्छ।
यता फेरि साथी मेरो बाबा हुनुहुन्छ। मेरो बाबालाई अस्ति नै पनि भनिसकेँ, 10 वर्ष भइसक्यो प्यारालाइसिस रोग लागेको। अब एउटा हात खुट्टा चल्दैन, त्यही भएर बालाई पनि चिया खाएको कि नै भनेको चिया खाएर देखाउनु भएछ। अनि बासँग कुरा गर्दा गर्दा त ऊ अर्को फेरि डल्ले आइसक्यो, त्यहाँ गल्लीबाट हिँड्दै हिँड्दै यहाँ आइसक्यो। अनि यता बोलेको पनि सुनाउँछु भनेको साथीहरू, अब बाबाले रेडियो बजाउनु भएको थियो, त्यही भएर फेरि म्युजिक त सुनाउनु भएन, त्यही भएर भोइस ओभर। बाबु आएर पनि ऊ आफै उभिएर, यो 7 महिनाको हो साथीहरू मेरो भदै, ऊ हिँडेर आफै गल्लीभरि हिँड्ने, ऊ टेकेर बसेछ। बाबाले नि बोलाउनु भयो। हाम्रो कोकोलाई चाहिँ भोक लाएर पछि पछि हिँडेपछि साथीहरू आज।
यो आवाज सुन्नुभएछ साथीहरू,
उपत्यकासहित देशका मध्य र पूर्वी र पानी हावा सहित पानी परेको थियो।
यो के चरा हो यस्तो?
चितवन, गोर्खा र उत्तर ठुलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै गोर्खा, लमजुङ, इलाम, र ठाउँमा मध्यम वर्षा पानी परेको थियो।
यो चरा कस्तो आवाजले कराएको। यो मोरिङ्गा शीतल चिनीको साथी।
काठमाडौँ देशका धेरै ठाउँमा प्रदूषण केही कम भएको छ। अहिले काठमाडौँमा हावाको गुणस्तर मापक AQI 110 रहेको छ।
कहाँ गयो अर्को?
यसअघि आज बिहान काठमाडौँको हावाको गुणस्तर मापक AQI 100 भन्दा कम रहेको।
एउटा यहाँ छ, एउटा यहाँ,
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई किडनी रोग परेको छ।
एउटा त्यहाँबाट कराहा, एउटा यहाँ।
ओलीका पिता महेन्द्र ओलीको 97 वर्षको उमेरमा बिहान फोक्सोको गड्ठा भएको
आवाज यिनीहरूको बिहान उठेर यिनीहरूको हल्ला सुन्ने हो।
अस्पतालका अनुसार दीर्घकालीन स्वास्थ्य समस्याका कारण उहाँ अस्वस्थ हुनुहुन्थ्यो र केही दिन यता उपचार भइरहेको थियो। उपचारकै क्रममा उहाँको निधन भएको हो। उहाँको आज शस्त्रक्रिया
आज हामीले यो तरकारी खाने हो साथीहरू,
सिमी तरकारी खाने।
सिमी तरकारी खाने हो। हिजो नि सिमी खाएको, साँझ मासु खाएको,
एउटा भेन्टा हाल्नु पर्ने अब। यसलाई कहाँ फाल्नु, कहाँ फाल्नु त एउटालाई?
त्यो पनि हाल्दै हुन्छ।
यसको जोडी छैन।
कोको आज यो यति यति बनाएर राख्ने हो, त्यही हो। कपडा फेर्नु के जानु?
मेक्सी लाउनु।
अघि नै लाउँछु भनेर बिर्सेको।
मम्मीले लगाएको मेक्सी मन परेर आमालाई, अनि त्यो निलो निलो लगाएको थिएन, अनि त्यो मेक्सी नि मन पऱ्यो रे, मैले लगाएको मेक्सी नि अस्ति मन पऱ्यो रे।
कुन मिक्सी?
त्यो मेक्सी आयो भने त्यस्तै राख्न लगाइदेऊ है। यिनीहरूले मेक्सी हेर्नै जान्दैनन् रे। त्यही।
कमिन लाउने जस्तो, दबाई लाउने जस्तो अर्कै हुन्छ नि कपडा। देशी झन् यस्तो लाउँदैन है, पिलिक्क टल्किनेवाला भैरामा त्यस्तै लगाएर आउँछन् है।
यो चरा यति कराउन बा, त्यो त झ्याउै लगाइसक्यो।
पूजा गर्न पनि पाएन।
सिमी किलाएर सकियो साथीहरू। अनि फेरि अब आलु अनि एउटा भान्टा रहेछ, त्यो पनि हालिदिन्छु भनेर भान्टा नि काट्न लाएँ। फेरि यता पनि म्युजिक बजिरहेछ यतातिर गाना साथीहरू, त्यही भएर कपिराइट लाग्छ, त्यही भएर मैले भोइस ओभर गर्दैछु साथी।
हाम्रो बुटवल बजार यस्तो छ साथीहरू। आज म स्कुटी मेरो बिग्रेछ, त्यही भएर बनाउन गएको, अझै बनेन साथीहरू, फेरि घर फर्किए।
यहाँ फेरि अब यता अगाडि हामी बाहिर बसिरहेको थियौँ साथीहरू, त्यही भएर यहाँ बाहिर गाना बजिरहेको थियो। अनि लौ फुपू भदै एकछिन डिस्को हानौँ भनेर हामी फुपू भदै चाहिँ डिस्को नाच्नतिर लागियो साथीहरू। अब काम छैन के गर्ने, अनि फेरि उसले भदै नाच्दै थियो, अनि म पनि ल म पनि नाच्छु, जस्तो आउँछ त्यस्तै नाचौँ है त तर म भनेको। अनि अब गाना त सुनाउनु भएन, त्यही भएर मैले चाहिँ यहाँ भोइस गर्दैछु। यो हामी चाहिँ फुपू भदै नाच्दैछौँ। म नाचेको देखेर को को पनि अगाडि पछाडि गर्दैछ। नाच्न त आउँदैन त्यस्तो ऊ होइन, जेपिटी नाचेर एकछिन रमाइलो भात खायौँ के अरे, अब भात पचाउने बाटो त गर्न पर्यो साथीहरू, त्यही भएर एकछिन हामी चाहिँ यस्तै एकछिन नाचौँ, एकछिन एक्सर्साइज हुन्छ भनेर फुपू भदै चाहिँ नाच्दैछौँ साथीहरू। ल हेर्नु त बिना म्युजिकको डिस्को कस्तो छ हेरिदिनु होला तपाईँहरूले।
हेलो गाइज, अब नाइट टाइम भइसक्यो। अब हामी एकछिन डिस्को गऱ्यौँ। यहाँ मेरो बेबी कोको बेबी हुनुहुन्छ, यता मेरो बहिनी, अनि फेरि यहाँ मेरो भदैको र मेरो त डिस्को त भर्खरै हेरिहाल्नु भयो। अब भनेको गुड नाइटको कार्यक्रम हुन्छ। यताखेरि दिदी हालो भनिदिनु।